दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर म बल्खुमा छु, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आज बृहत विरोध सभा राखेको छ। यहाँ देख्न सक्नुहुन्छ र जुन प्रकारले यतापट्टि देख्न सक्नुहुन्छ सशस्त्र प्रहरीको निकै ठुलो जत्था यहाँ पछाडिपट्टि सुरक्षामा खटिएको छ र आज दिनभरि यो कार्यक्रममा के के हुनेछ हामी यहाँलाई सम्पूर्ण जानकारी गराउनेछौँ। डाँडामा पनि प्रहरी तैनात गरिएका छन् र आउने यहाँ प्रवेश गर्ने विभिन्न नाकामा, कालीमाटी नाकामा, कलङ्कीबाट आउने बाटोमा समेत चारैतिर निकै सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँ देख्न सक्नुहुन्छ स्टेजको वरपर जुन प्रकारको सुरक्षा घेरा राखिएको छ, आज निकै सुरक्षा संवेदनशीलता अपनाइएको यहाँ देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ काठमाडौँका विभिन्न नाकाबाट बल्खुमा र्याली प्रवेश गर्ने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ कालीमाटी नाका हुँदै यतिखेर र्याली बल्खु आइपुगेको यो दृश्य।
अब सच्चिने हो कि सकिने हो, रोज्नुपर्ने दिन आउँछ।
आज राप्रपाका शीर्ष नेताहरूले के भन्नुहुनेछ, राजावादी आन्दोलनका अगुवाहरूले यो विरोध सभाबाट के भन्नुहुनेछ त्यो पनि हामी देखाउनेछौँ र विशेष गरी आज दिनभरि के के हुनेछ सम्पूर्ण कुरा हामी यहाँलाई देखाउने प्रयास गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला।
शान्ति अहिंसाप्रतिको हाम्रो विश्वासलाई कमजोरी नठान्नु केपी ओली।
अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ।
कति भ्रष्टाचार गरेको, लाउडा काण्ड कहाँ गयो, धमिजा काण्ड कहाँ छ, चेजेर काण्ड कहाँ छ?
जबसम्म यो देशमा हाम्रो अभिभावकीय संस्था राज संस्था नभएसम्म हामी यही ठाउँमा यही बसेर खाना पनि यही पकाउँछौँ, खान्छौँ, यही सुत्छौँ, हामी यहाँबाट चल्दैनौँ।
बन्दुकको बटले हानिकन कोटी कोटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो।
याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ।
अहिलेको प्रहरी प्रमुख त एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ।
हामी एक भएर अगाडि बढ्न सकेनौँ भने, राष्ट्रप्रेमीहरू एक ठाउँमा बस्न सकेनौँ भने भ्रष्टाचारी र कुशासन चलाइरहनेहरूसँग साम दाम दण्ड भेद छ। यो राष्ट्र बचाउनको लागि, यो राष्ट्रको स्वाभिमान जगेर्ना गर्नको लागि सम्पूर्ण राष्ट्रवादीहरू एक भएर अगाडि बढौँ।
यो 17 वर्षमा थाहा छ तपाईँहरूलाई, थाहा पाइराख्नु भएको छ होला, भएका कल कारखाना हाम्रा युवाहरूले दुई छाक खाना पाउने जुन ठाउँ छ त्यो कल कारखाना बन्द गरियो र एउटा कारखाना मात्रै खोलेर राखेका छन्। त्यो के हो थाहा छ? भ्रष्टाचारी जन्माउने कारखाना खोलेका छन् यो लुटतन्त्रीहरूले।
काङ्ग्रेस, एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दै म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तर्गारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर 1 महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउ ताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लाग्छ, कुन भङ्गालमा खाट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईँहरूलाई यो बिहान सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा भएको छु। मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर मालाको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो। यही भिजिलान्ते, यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निस्सर्त छोड्नु पर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई चारका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै।
ए लुटतन्त्रीहरू, यहीबाट भन्न चाहन्छु तिमीहरूलाई, दिघी आजै तिमीहरू भागिहाल, नत्र घरबाट थुतेर राष्ट्रवादी साथीहरूले कुट्नेछन् तिमीहरूलाई। आदरणीय राष्ट्रवादी साथीहरू, यो देशमा नि गणतन्त्र भइदिएको भए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्थ्यो, ठाउँ ठाउँमा विकास हुन्थ्यो। किनभने अहिले राजाले खोलेका जुन स्कुलहरू छन् नि, गरिबले पढ्ने स्कुल भन्छु म, सरकारी स्कुल, गरिबले उपचार गर्ने हस्पिटलहरू राजाले खोलेको छन्। अहिले यो 17 वर्षमा गणतन्त्रीहरूले एउटा स्कुल हस्पिटलहरू खोले छैन। यहीँबाट खबरदारी भन्न चाहन्छु तिनीहरूलाई कि देश छोडेर भाग, कि आत्मसमर्पण गर राष्ट्रवादी साथीहरूको अगाडि, नत्र तिमीहरूको खैरियत छैन। सम्पूर्ण साथीहरूको रगत तातिरहेको होला, घाम पनि लागिरहेको छ। तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो ठाउँ नि